ल सर मिसहरू, अहिलेसम्मको कुरालाई सर हेरौँ है त। अब जनसङ्ख्या वृद्धिको सकारात्मक प्रभाव के हुँदो रहेछ त भन्दा जनसङ्ख्या वृद्धिले पनि सकारात्मक प्रभाव पार्दो रहेछ। राष्ट्रको लागि जनशक्ति उत्पादन हुँदो रहेछ, जनशक्ति उपलब्ध हुन्छ, वस्तु तथा सेवाको बजार माग वृद्धि हुन्छ। बजार माग वृद्धि हुनु अथवा उपभोगको द्वारा वृद्धि हुनु भनेको उद्योग व्यापारीलाई चाहिँ प्रोत्साहन मिल्ने हो, अर्थात् औद्योगिकरण एवं कृषि क्षेत्रको व्यवसायीकरणलाई प्रोत्साहन मिल्छ। अनि सहरीकरण एवं पूर्वाधारको विस्तार हुन सक्छ, सरकारको लागि कर राजस्व बढ्छ, सृजनशीलता एवं नवप्रवर्तनमा सहयोग पुग्छ हो। अनि त्यस्तै गरेर खेर गइरहेको अर्थात् देशमा भएको स्रोत साधनहरूको चाहिँ सदुपयोग हुन सक्छ। खेर गइरहेको कतिपय स्रोत चाहिँ अभाव हुन्छ, कतिपय स्रोत चाहिँ खेर गइरहेको हुन्छ नि त। खेर गइरहेको स्रोत साधनको, यो पनि विशेष गरी प्राकृतिक स्रोत साधनको सदुपयोग हुन्छ। ल यसलाई मैले टक्क मेटाएर अब नकारात्मक असर भनेर लेखिदिएँ है। ल नकारात्मक असर प्रभाव के हुन्छ यसलाई मेटाउँदा हुन्छ नि त, सक्नुभयो सबैले होइन? मैले दोहोऱ्याइ नै सकेँ, अब पक्कै सक्नु पर्यो नि त। अब मान्छे धेरै भएपछि के हुन्छ? बेरोजगारी बढ्छ होइन, स्रोत साधनहरू चाहिँ अपुग हुन सक्छ। सबै सक्नुभयो। ओके, अब अगाडि बढेँ होला मैले। रोजगारीको अवसरमा कमी है, रोजगारीको अवसरमा कमी आउन सक्छ। ओके, र रोजगारीको अवसरमा कमी हुन्छ। अनि शिक्षा, स्वास्थ्य है, यातायात, विद्युत, खानेपानी लगायतका सुविधामा चाहिँ वृद्धि हुन्छ, सरी सुविधाको चाहिँ अभाव हुन्छ अथवा जनचाप बढ्छ। सुविधामा जनचाप वृद्धि, यसो भन्नुको अर्थ सेवा सुविधामा चाहिँ अभाव हुन सक्छ भनेको हो, अनि त्यसमा अनावश्यक दबाब पर्न सक्छ। त्यसै गरी जब जनसङ्ख्या बढ्छ विभिन्न खालका आपराधिक क्रियाकलापहरू समाजमा विभिन्न नभनौँ यसरी ल, समाजमा चाहिँ चोरी, डकैती, हत्या, बलात्कार लगायतका आपराधिक क्रियाकलापमा वृद्धि हुन सक्छ है। ओके, यस्तै गरेर अरू के के हुन सक्छ? अब देशमा भइरहेको जति पनि प्राकृतिक स्रोत साधनहरू छ त्यसको दोहन हुन्छ, अत्याधिक प्रयोग हुन सक्छ। प्राकृतिक स्रोत साधनको दोहन अर्थात् अत्याधिक प्रयोग हुन्छ। धेरै प्रयोग भएपछि के हुँदै जान्छ? बिस्तारै बिस्तारै सकिँदै पनि जान सक्छ। अनि त्यसै गरेर अब के हुन्छ अरू कुरा? अब यही कारणले चाहिँ गर्दा जल, जमिन र वायु प्रदूषण, सबै प्रदूषण, जल प्रदूषण पनि हुनसक्छ, वायु प्रदूषण पनि हुन्छ होइन, जमिन प्रदूषण पनि हुनसक्छ। प्रदूषण बढ्दै जाने हुन्छ। अनि अव्यवस्थित सहरीकरण, अब यस पछाडिको हाम्रो टपिक सहरीकरणको कुरा आउँछ। अव्यवस्थित सहरीकरण यो पनि राखिदिइराखौँ। अव्यवस्थित सहरीकरण हुन्छ। अव्यवस्थित सहरीकरण भन्ने बित्तिकै त्यो चाहिँ के हो? अनावश्यक रूपमा चाहिँ घरहरू बन्दै जाने, गल्लीहरू साँगुरा साँगुरा चाहिँ गल्लीहरू होइन, बाटोहरू बन्ने, फोहोर मैला जताततै थुप्रिने आदि इत्यादि, जसले गर्दा चाहिँ अब महामारी आउन सक्ने, खाद्यान्नको अभाव हुन सक्ने आदि आदि थुप्रै कुराहरू हुन सक्छन् है। ओके, सक्नुभयो। अब हामीले खास यता कुरा गरिराख्नु पनि पर्दैन होला, यति भए कुरा भइहाल्यो होइन। त्यस्तै गरेर खाद्यान्नको अभाव हुन सक्छ, रोग महामारीहरू फैलन सक्ने यस्तो पनि हुन सक्छ। ल, अब योभन्दा बढी कुरामा नगरौँ, तपाईँले अब प्रशस्त कुरा बुझिहाल्नुभयो। समग्रमा चाहिँ के रहेछ त भन्दाखेरि स्रोत साधनहरूकोमा चाहिँ चाप बढ्दै जाँदो रहेछ, खाँचो अभावहरू बढ्दै जान्छ होइन। ओके, तपाईँले लेख्नु गरिबी, अशिक्षा, खाद्य सङ्कट, रोग, महामारी आदि कुराहरू बढ्दै जान्छन् होइन। र गरिबी, बेरोजगारी बढ्दै जान्छ, अशिक्षाको कुरा पनि हामीले लेखिहाल्यौँ होइन। ल पुग्यो। अब हामी अर्को टपिकमा गइहाल्ने। हामीलाई यो टपिक हामीलाई के मागेको छ अब अर्को भन्नुहुन्छ भने जनसङ्ख्याको व्यवस्थापन भन्ने शब्द मागेको, शब्दले कुरा गरेको छ हो। कारण, असर र व्यवस्थापन। अब व्यवस्थापन, जनसङ्ख्या व्यवस्थापन कसरी गर्ने? जनसङ्ख्या व्यवस्थापन भनेको के हो? हामीले व्यवस्थापनको उपाय लेख्नुहोस् भनेर अघि हामीले टपिक राखेको पनि छौँ होइन प्रश्न बनाउँदा। पहिले जनसङ्ख्या व्यवस्थापन के हो एक दुई लाइनमा बुझौँ, अनि यसका उपाय के के हुन सक्छन्, यसका लागि के के काम गर्न सकिन्छ त्यतातिर जाउँ। यसलाई मेटाएँ त मैले, सक्नुभयो? ल आउनुहोस्। अब जनसङ्ख्या व्यवस्थापन भनेको के हो यो शीर्षकमा आउनुहोस् त। ल, के होला जनसङ्ख्या व्यवस्थापन भनेको? जति चाहिने नि, जति चाहिने त्यति मात्रै जनसङ्ख्या के बोले? उच्च बाल मृत्यु दरले पनि जनसङ्ख्या बढ्छ कि नै? हो, बढ्छ। जनसङ्ख्या वृद्धिका कारणमा तपाईँले उच्च बाल मृत्यु दर राख्न सक्छ। अघि शिशु मृत्यु दर राखिदिएको थिएँ मैले होइन, बालक भन्दा पनि म सानो शिशुहरू, नवजात शिशुहरूको कुरा सानैमा मृत्यु हुन सक्छ भने अरू सन्तान थप्दै जान्छन् हो त। जनसङ्ख्या व्यवस्थापनलाई परिभाषा चाहिँ कसरी दिनु? यसो भनेको हो, स्रोत साधन प्रशस्त, जस्तो अमेरिकाले केही वर्ष अगाडिसम्म, अहिले पनि अलिक यस बिस्तारै बिस्तारै कम भएको छ, केही समय अगाडि के गर्थ्यो अमेरिकाले, केही दशक अगाडिको कुरा गर्दा विश्वभरिबाट होइन, हाम्रो नेपालबाट मात्रै होइन कि विश्वभरिबाट, यो एसियाबाट, अफ्रिकाबाट, युरोपबाट होइन, जहाँसुकैबाट चाहिँ मानिसहरू लैजान्थ्यो। किन लगेको भन्दा त्यहाँ दुईटा कुरा छ। एउटा कुरा चाहिँ विश्वको दिमागलाई भेला पार्नु हो त्यहाँ, होइन, जनशक्तिलाई आफ्नो देशमा ल्याउनु हो। अर्को कुरा चाहिँ के हो त भन्नुहुन्छ भने त्यहाँ भएको खेर गइरहेको जो अनुपयोगी भएर बसिरहेको जो जमिनहरू छ त्यो जमिनलाई चाहिँ उपयोग गर्नु, त्यहाँको स्रोत साधनहरू चाहिँ उपयोग गर्नु। जब स्रोत साधनहरूको उपयोग हुन्छ त्यो देशको विकास हुन्छ। यसरी विशेष गरी शिक्षित जनशक्तिहरू लैजाने, पढेका जनशक्ति लैजाने, पछिल्लो समयमा भएको है त्यो, पहिले पहिला त्यो पनि खोज्दैन थियो। त्यो भनेको चाहिँ आफ्नो देशको स्रोत साधनलाई उपयोग गर्नको लागि। अब हाम्रो कुरा अब आयो के गर्दो रहेछ त भन्दा कसरी देशले चाहिँ अरू बाहिरबाट समेत जनसङ्ख्या मान्छे ल्याउँदो रहेछ, कसैले भएको पनि देशमा धेरै भयो व्यवस्थापन गर्न सकिएन भन्दो रहेछन्। जनसङ्ख्या व्यवस्थापन भनेको चाहिँ के हो त भन्दा देशमा उपलब्ध भएका प्राकृतिक तथा अन्य स्रोत साधनको सही सदुपयोग गर्नको लागि जे जति सङ्ख्यामा, जे जति आकारमा होइन जनसङ्ख्या चाहिन्छ त्यति चाहिँ मेन्टेन गरिराख्नु अरे क्या, कायम गरिराख्नु। त्योभन्दा बढी पनि हुन नदिनु, घटी पनि हुन नदिनु, त्यसैको सेरोफेरोमा जनसङ्ख्याको आकारलाई कायम राखिराख्नु, त्यही प्रयासलाई भन्छ जनसङ्ख्या व्यवस्थापन। ओके, ल अब हामी यसरी लेखौँ है त्यसलाई।
यो टपिकमा जान्छौँ। जनसङ्ख्या व्यवस्थापन भन्ने शीर्षक छ हाम्रो। यो भनेको चाहिँ के रहेछ त भन्दाखेरि उपलब्ध स्रोत साधन है, उपलब्ध स्रोत साधनको न्यायोचित वितरण एवं सदुपयोग, यति कुरा याद पुगिहाल्छ। न्यायोचित वितरण एवं सदुपयोग हुने गरी जनसङ्ख्याको वितरण गर्नु वा आकार व्यवस्थित गर्नु, यति भनेर बुझ्नुहोस् यसलाई है। कति पेज छुट्यो? भर्खर पाउनु भएको हो त। अब यसलाई हामी यसरी बुझ्न सक्ने रहेछौँ। देशमा उपलब्ध स्रोत साधन र अवसरसँग जनसङ्ख्याको तालमेल मिलाउनु, तालमेल मिलाउनु। देशमा के कति स्रोत साधन छ, के कस्ता अवसरहरू छन् अनि जनसङ्ख्याको आकार चाहिँ कत्रो छ, त्यो मिलाउनु हो। ल, 2 पेजभन्दा बढी भयो है, साथीहरूले भन्दै हुनुहुन्छ 2 पेजभन्दा बेसी भयो। ल ओके, अब यसको अर्थ के पनि भयो त भने जनताको जीवनलाई चाहिँ गुणस्तरीय बनाउन होइन, गुणस्तरीय जीवन प्राप्तिका लागि आवश्यक व्यवस्थापन मिलाउनु हो। गुणस्तरीय जीवन कायम गर्न अथवा राख्न आवश्यक व्यवस्थापन गर्नु। ल, अब योभन्दा बढी कुरामा हामी जाँदैनौँ, लेख्दैनौँ। अब यो खासमा जनसङ्ख्याको व्यवस्थापन किन चाहिन्छ, किन चाहिन्छ भन्ने कुरातिर बसाइ सरले बसाइलाई व्यवस्थित गर्नलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ हो। बसाइ पनि हो होइन। अघि हामीले यहाँ कुरा गऱ्यौँ नि, यहाँनिर न्यायोचित वितरण एवं सदुपयोग हुने गरी जनसङ्ख्याको वितरण भन्दा वितरण भन्दा भइरहेकोलाई घटाउन मात्रै भएन, के पनि गर्नुभयो, वितरण गर्नु हो। कहाँ धेरै चाहिन्छ त्यहाँ धेरै त्यो बसोबासको व्यवस्था मिलाउनु, कहाँ चाहिँदैन त्यो ठाउँबाट चाहिँ अर्को ठाउँमा सार्नु, त्यो कुरा पनि हो। ओके, ल अन्तिम एक वाक्यले एउटा बुलेट लेखेर यसको उपायतिर गइहालौँ है। स्रोत साधनको सदुपयोग गर्दै जनताको जीवन गुणस्तरीय बनाउने प्रयास। ल, यही हो जनसङ्ख्या व्यवस्थापन भनेको, स्रोत साधनको सदुपयोग गर्दै जनताको जीवन गुणस्तरीय बनाउने प्रयास हो है। ल, कति पेज छुट्यो भन्दै हुनुहुन्छ। ल, 2 पेजभन्दा बेसी भयो है, 2.5 पेज समथिङ भयो होला। अब जनसङ्ख्या व्यवस्थापनको हामीलाई टपिकले चाहिँ के भनेको छ भन्दाखेरि जनसङ्ख्या व्यवस्थापन भनेको छ। अब व्यवस्थापनको महत्त्व के छ, यसको उपयोगिता के छ अनि कसरी गर्ने भन्ने कुरातिर जानुपर्छ।
जनसङ्ख्या व्यवस्थापन कसरी गर्ने होला, किन गर्नुपर्छ भन्ने कुरा त यहीँ भएको कुराले बुझाइहाल्यो होइन। जनसङ्ख्या व्यवस्थापन किन गर्ने, दुईटा तिनवटा तिन चारवटा टपिक लेखौँ, बुँदा लेखौँ। जनसङ्ख्या व्यवस्थापनको आवश्यकता, यसको आवश्यकता किन? यहाँ अहिले हामीले लेखेको बुलेटमा पनि धेरै कुरा आइहालेको छ होइन। मुख्य कुरा त त्यही हो, जनताको जीवनलाई गुणस्तरीय बनाउनु हो। अब स्रोत साधनको सदुपयोग गर्नु पनि हो। ल, सुखी र गुणस्तरीय परिवार बनाउनु हो। ल, अमरजीले भन्नुभयो देशमा बसोबास गर्ने नागरिकलाई सानो र सुखी परिवार अथवा गुणस्तरीय जीवन बनाउनु हो, त्यसको लागि हो। किन चाहिन्छ भन्दाखेरि सुखी र गुणस्तरीय जीवन कायम गर्न, आधारभूत आवश्यकता पुरा गर्न, स्रोत साधनको सदुपयोग गर्न है, स्रोत साधनको सदुपयोग गर्नको लागि पनि चाहिन्छ। अनि त्यस्तै गरेर वातावरणीय सन्तुलन कायम राख्न, वातावरणीय सन्तुलन कायम राख्न, वातावरण सन्तुलन कायम राख्ने भनेकै फोहोर मैला प्रदूषण आदि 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 सबैलाई रोक्ने भनेको हो नि त। अनि त्यस्तै गरेर आर्थिक विकासमा टेवा पुर्याउन, ल अन्त्यमा एउटा कुरा लेखेर छोडेँ है। देशको जनसङ्ख्या वृद्धिलाई के गर्नु हो? रोक्नु, अर्थात् एउटा निश्चित सीमामा राख्नु है, उपयुक्त सीमाभित्र राख्नु भन्ने हो। उपयुक्त सीमाभित्र राख्नु भनेको धेरै बढेर जान पनि नदिनु, घट्न पनि नदिनु है। यसले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि सुखी र गुणस्तरीय परिवार बनाउनलाई सहयोग गर्दो रहेछ। खास कुरा के रहेछ? सुखी र गुणस्तरीय जीवन कायम गर्ने हो, अनि परिवार बनाउने हो। ल, अब यसलाई पनि छोडेर हामी के गर्न जान्छौँ भन्दाखेरि गुणस्तरीय सरी जनसङ्ख्या व्यवस्थापनका खास उपायहरू चाहिँ के के हुन सक्छन् त भन्ने कुरामा जाने। अनि कुरा सकि पनि हाल्यो। व्यवस्थापनका उपाय, यसलाई मेटाउँ, के छ कुरा? मेटाउँ कि नमेटाउँ? सक्नुभयो? सक्नुभयो होला है। ल, अब यो दुई चार पोइन्ट लेखेर हामी केमा जाने त भन्दा सहरीकरणमा प्रवेश गर्नुपर्छ। अब सबभन्दा पहिलो कुरा जनसङ्ख्या व्यवस्थापन गर्ने उपाय भनेको उपयुक्त उमेरमा विवाह गर्नु है। त्यसो भए पछाडि सानो उमेरमा बिहा पनि होइन, ठुलो उमेरमा बिहा पनि होइन। आफू चाहिँ के भइसके पछाडि योग्य भइसकेपछि, शारीरिक मानसिक रूपमा योग्य भइसकेपछि, आर्थिक रूपमा पनि योग्य भइसकेपछि मात्रै उपयुक्त उमेरमा विवाह गर्नुपर्दछ। यसले भनेको उपयुक्त उमेर भनेको के को लागि? यसरी शारीरिक है, मानसिक, आर्थिक तथा अन्य दृष्टिले उपयुक्त उमेर हुनुपर्छ भनेको है। यसको अर्थ चाहिँ उमेर पुग्यो 20 कटिहाल्यो बिहा गरिहाल्ने भनेको होइन नि त, होइन? शारीरिक रूपमा त 20 कट्यो नि, तर ऊ मानसिक रूपमा तयार भएको छ कि छैन, आर्थिक स्रोतको व्यवस्थापन गरेको छ कि छैन, होइन? अब पाल्न सक्छु होइन, अब पाल्न सक्छौँ, समाजमा योग्य जीवन जिउन सक्छौँ भन्ने भएको छ कि छैन, हो त्यो भएको कुरा है। अनि उपयुक्त उमेरमा गर्भधारण र सन्तान उत्पादन है, यसलाई त मेटाइदिएँ मैले, कुरा बुझिसकिहाल्नु भयो त्यो। गर्भधारण एवं सन्तान उत्पादन। अनि अर्को कुरा चाहिँ अब जन्मान्तर, एक बच्चा र अर्को बच्चा बिचको जन्मान्तर, उचित जन्मान्तर कायम, उचित जन्मान्तर कायम गर्ने। त्यस्तै गरेर अब यो व्यवस्थापनको लागि अघि हामीले भन्यौँ महिला शिक्षित भयो भने, महिला चाहिँ रोजगार भयो भने जनसङ्ख्या कम हुन्छ होइन, परिवारको सङ्ख्या कम हुन्छ भनेको छ। महिला शिक्षा र रोजगारीमा जोड दिने, यसमा चाहिँ अर्थात् अवसर प्रदान गर्ने। यो भनेको अवसर दिने भनेकै हो है, अवसर दिने। अनि त्यस्तै गरेर जनसङ्ख्या व्यवस्थापन गर्नको लागि के पनि गर्न सकिन्छ भन्दाखेरि लैङ्गिक समानता कायम गर्नुपर्छ। लैङ्गिक समानता कायम गर्ने भनेको महिला र पुरुषमा बिचमा हुने विभेदलाई चाहिँ अन्त्य गर्ने भनेको है, हटाउने। अनि त्यस्तै गरेर स्वास्थ्य सेवा सुविधामा वृद्धि गर्ने, त्यो कुरा पनि हुन सक्छ हो। त्यस्तै गरेर परिवार नियोजनका साधनहरूको पहुँच र प्रयोगलाई बढाउने हो। दुईटा कुरा, एउटा कुरा चाहिँ कति ठाउँमा पहुँच हुँदैन, को पहुँच र उपयोगमा वृद्धि गर्ने। ओके, त्यस्तै गरेर स्रोत साधनको एकैचोटि अवसर पनि राखिदिएँ है, स्रोत साधन र अवसर, स्रोत साधन र अवसरको वितरणमा समानता कायम गर्ने। ओके, ल, अव्यवस्थित बसाइसराईलाई नियन्त्रण गर्ने। ओके, ती कुराहरू पनि हुन्। मुख्य कुरा यी कुराहरू हुन्। अब तल तल त देखिँदैन होइन। अब एक दुईवटा पोइन्ट थपेर यसलाई पनि हामी बिदा गर्छौँ है। ओके, हो, तपाईँले लेख्नुभएको पनि त्यहाँ ठिक छ है। गाउँ केन्द्र विकास आयोजनाहरू सञ्चालन गर्ने। गाउँ केन्द्र भन्दा गाउँ केन्द्रित, गाउँ केन्द्रित होइन, गाउँ केन्द्रित विकास आयोजनाहरू, विकास आयोजनाहरू सञ्चालन गर्ने। अब त्यस्तै गरेर जनसङ्ख्या शिक्षा होइन, जनसङ्ख्या शिक्षालाई चाहिँ प्रभावकारी बनाउने त्यो कुरा पनि हो। जनसङ्ख्या शिक्षालाई प्रभावकारी बनाउने। ल यति अब तपाईँको सक्नुभयो नि त होइन? हो, छोरा र छोरीको विभेदको अन्त्य गर्ने भनेर छ। हो ठिक छ, त्यो पनि कुरा ठिक छ है। लैङ्गिक समानता कायम गर्ने भन्यौँ नि हामीले, लैङ्गिक समानता कायम गर्ने भनेकै छोरा र छोरी बिचको विभेदलाई अन्त्य गर्ने भनेको हो। छोराछोरीलाई समान व्यवहार गर्ने है, त्यही शब्द राख्नु भए पनि हुन्छ। ल ओके, अब हामी जान्छौँ सहरीकरण। आज ठ्याक्क यो कुरो यो हामी 21 सक्छौँ, आज 21/7 सम्भव हो भने सुरु पनि गर्छौँ, सम्भव भएन भने ठिकै छ होइन। अब यही स्पिडमा जाँदाखेरि सकिहाल्छ, चिन्ता गर्नु पर्दैन। सकेर पनि हामी एक सकेर हप्तादेखि 15 दिनसम्म हामी दोहोऱ्याउन भ्याउँछौँ, मलाई त्यस्तो लागेको छ। कम्तीमा हप्ता त भ्याइन्छ नै, नभए 10 दिनभन्दा बढी दोहोऱ्याउन भ्याइएला। ओके, सहरीकरण भनेको के होला त साथीहरू? अब सहर भनेको पहिले त सहर भनेको के हो? पहिले त सिटी होइन, सहर भनेको के हो बुझ्नु पर्यो, सहरीकरण भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो है। सहर भनेको सहर बनाउने काम हो सहरीकरण भनेको त। सहर चाहिँ के हो बुझेपछि त थाहा भइहाल्यो, सहरीकरण भनेको सहर बनाउने काम। सहरीकरणको अर्थ बुझ्ने, ल त लेख्नुहोस् त के होला सहरीकरण भनेको के होला? ल लेख्न थालिसक्नुभयो त साथीहरूले। ल सहरीकरण भनेको के हो? ल त टिपोट गर्नुहोस् त। सबै सेवा सुविधा सम्पन्न भएको ठाउँ, पूर्वाधार विकास भएको ठाउँ, साथै भौगोलिक सुगमता भएको क्षेत्र है, नगरपालिका उपमहानगरपालिका, नेपालमा नगरपालिका उपमहानगरपालिकालाई सहर भनेर भन्ने गरिन्छ होइन, त्यो कुरा ठिक छ। अनि त्यो भनेको चाहिँ सेवा सुविधा थप गर्दै जाने कुरा हो भनेर पनि बुझिन्छ। ल सहर गएछ है, गाउँ छोडेर सहर गएछन् भन्छ नि त, बजार हो, बजार क्षेत्रको विकास गर्नु हो, सेवा सुविधाको विस्तार गर्ने काम हो। अनि सहरीकरण भनेको त सेवा सुविधाको चाहिँ विस्तार गर्दै जाने भनेको, पूर्वाधारको विकास गर्दै जाने, बस्तीलाई बाक्लो बनाउँदै जाने हो, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत होइन, सुरक्षा, ब्याङ्किङ आदिका सुविधाहरू थप्दै थप्दै जाने काम, त्यसैलाई भन्छ सहरीकरण। सहिलो कुरा। ल ओके, अब हामी अगाडि बढिहालौँ। सामान्यतः सहरीकरण भन्नाले चाहिँ शिक्षा, स्वास्थ्य है, यातायात, सञ्चार, विद्युत, सुरक्षा, ब्याङ्किङ, रोजगारी जस्ता, जस्ता भनेको यति मात्रै होइन, अरू पनि छन् यसमा त, जस्ता सेवा सुविधा र अवसरको विस्तार गर्ने कार्य हो सहरीकरण भनेको है। ग्रामीण क्षेत्रमा विकासको परिवर्तनको रूप, त्यसो पनि भन्न सकिन्छ। अब हामी यसलाई यसरी पनि भन्न सक्छौँ, ग्रामीण क्षेत्रबाट बजार क्षेत्रतर्फ, ग्रामीण क्षेत्रबाट बजार क्षेत्रतर्फ अथवा सुविधा भएकोतर्फ चाहिँ सर्ने कार्य, तर्फ सर्ने कार्य। अब यसलाई यसरी पनि भन्न सकिन्छ फेरि, ग्रामीण क्षेत्रबाट बजार क्षेत्रतर्फ सर्ने कार्य पनि हो, अनि फेरि त्यो बजार क्षेत्र चाहिँ गाउँसम्म विस्तार गर्ने कार्य पनि हो।
सहरी सुविधा गाउँसम्म विस्तार गर्ने कार्य, यो दुईटै कार्य हुन सक्छ सहरीकरणमा हो। अब यो सामान्य परिचय भयो सहरीकरणको कुरा। अब सहरीकरण भनेको हैन, सहरीकरण चाहिँ किन आवश्यक छ, अब नेपालको हकमा चाहिँ सहरीकरणले केलाई जनाउँछ भन्ने कुरातिर अब जानुपर्छ। नेपालको हकमा हेर्ने हो भने चाहिँ नेपालको सन्दर्भमा चाहिँ के छ त भन्नुहुन्छ भने नगरपालिका क्षेत्र, नगरपालिका क्षेत्रलाई सहरी क्षेत्रका रूपमा लिने गरिएको। अनि नेपालकोमा ग्रामीण जनसङ्ख्या कति, सहरी जनसङ्ख्या कति भन्ने कुरा चाहिँ त्यही नगरपालिका क्षेत्रमा बसोबास गरेको मानिसहरूको सङ्ख्यालाई सहरी जनसङ्ख्या भनेर भन्ने गरेको हो। अब यो सहरीकरण चाहिँ के पनि हो भन्दाखेरि सहरीकरण निरन्तर चलिरहने प्रक्रिया हो। निरन्तर चलिरहने प्रक्रिया हो है यो चाहिँ। किन निरन्तर चलिरहने प्रक्रिया भन्दाखेरि सहर बनेर सक्यो। अहिले काठमाडौँ त हामी ठुलो सहर हो नि त होइन, अब सुन्नुभयो नि, अहिले नेपालकै ठुलो सहर भनेको त काठमाडौँ हो, समृद्ध सहर पनि हो, तर त्यसलाई अझै सहरीकरण गरिँदैछ भनेको अझै विकास गरिँदैछ, ढलनालहरू व्यवस्थित गरिँदैछ, बिजुलीका तारहरू व्यवस्थित गरिँदैछन्, रोडहरू फराकिलो बनाइँदैछ। भन्नुको अर्थ त्यसमा सेवा सुविधा थप्ने काम त रहिरहँदो रहेछ क्या, सधैँ रहिरहन्छ। सहरीकरण निरन्तर चलिरहने प्रक्रिया हो। अथवा यो चाहिँ यसो पनि बुझ्न सकिन्छ, यो सेवा सुविधा थप्दै थप्दै अथवा थप गर्दै भनौँ है, अप्ठ्यारो सुनिन्छ होला, थप्दै भन्दा थप गर्दै आधुनिक एवं समृद्ध जीवन निर्माण गर्ने कार्य हो भनेर पनि हामी यसलाई बुझ्न सक्छौँ। ल ओके, अब योभन्दा त अगाडितिर हामी जाँदैनौँ। नेपालमा सहरीकरणको अब सहरको सङ्ख्या अथवा सहरको क्षेत्र अथवा सहरीमा बसोबास गर्ने मान्छेको सङ्ख्या भन्यो भने चाहिँ कति छ त? अब अघि हामीले भनिहाल्यौँ नेपालमा चाहिँ नगरपालिका क्षेत्रलाई सहरी क्षेत्रको रूपमा लिने गरेको छ। अब सहरी क्षेत्रमा बस्ने जनसङ्ख्या चाहिँ कति छन्, कति छ भन्नुहोस् त ल। सहरी क्षेत्रमा जनसङ्ख्या बस्ने जनसङ्ख्या नेपालमा 66-67% जति होइन, 66 दशमलव कति 13, 66% भन्दा हुन्छ है लगभग। लगभग जनसङ्ख्या भने है, फेरि के हो भन्नु होला फेरि। बसोबास गर्ने लगभग 66% भन्दा भयो यसलाई है। अब हामी अगाडि गयौँ, 1700 हो, 66.17 हो। ओके ओके ल, thank you for correction. ल अब हामी अगाडि बढौँ। सहरीकरणमा के कस्ता चुनौती छन्, के कस्ता अवसर छन् भन्ने कुरातिर जानुपर्छ। अनि सहरीकरणले हुन चाहिँ हामीलाई चाहिँ टपिकले चाहिँ के भन्छ भन्दाखेरि सहरीकरणका अवसर र चुनौती भनेको रहेछ। ल अवसर र चुनौती त्यही दुईटा कुरा गरौँ, पहिले त्यो कुरा गरौँ, अरू भ्यायो भने फेरि गरौँला। सहरीकरणका अवसर, मानिसहरू सुविधाभोगी बन्दै जानु है। आवश्यक मात्रामा जनसङ्ख्या वृद्धि हुनु, वृद्धि भइरहेको छ। यो पनि अर्को हाम्रो लागि अवसर हो। भइरहेको, बन्दै गए, वृद्धि भइरहेको, यसरी लेख्न पनि सक्नुहुन्छ है। वृद्धि भइरहेको छ, बन्दै गएको। अर्को कुरा यातायात, सञ्चार, विद्युत लगायतका पूर्वाधारको विस्तार भइरहेको, यसले अवसर दिएको छ सहर बन्नका लागि। त्यस्तै गरेर वैदेशिक रोजगारीबाट प्राप्त रेमिटान्सले सहरी जीवनको प्रवृत्ति बढाएको, यस्तो पनि छ। अनि सरकारले पनि हैन यो भनेको सहरहरू बनाउने कुरा हैन, स्मार्ट सिटी बनाउने कुरा, ठुला तथा साना सहर विस्तार गर्ने कुरा, मझौला सहर विस्तार गर्ने कुरा, यो कुराहरू गर्दै गरेको छ। सरकारले पनि साना, मझौला, ठुला तथा स्मार्ट सिटी बनाउने अवधारणा ल्याएको, यसले गर्दा पनि सहरीकरण चाहिँ बढ्दै बढ्दै गएको छ। त्यस्तै गरेर सहरीकरणको सम्भावना चाहिँ के पनि हो भन्दाखेरि पर्यटकीय क्षेत्रहरूमा मानिसहरूको व्यावसायिक गतिविधि बढ्दै गएको अथवा व्यावसायिक जीवनमा चासो बढ्दै गएको छ, त्यो पनि हो हैन। ओके, त के लेख्नु भएको छ? ओके, ल यस्तै यस्तै कुराहरू हुन्। यसले चाहिँ सहर बढिरहेको छ, स्मार्ट सिटीको अवधारणा पनि ल्याएको छ हैन। अनि फेरि मानिसहरूमा गाउँ, विशेष गाउँमा बस्ने मानिसहरूमा पनि के छ, नगरपालिकामा समाहित हुने या त नगरले उपमहानगर बन्ने हैन, हो त्यस्तो खालको होड पनि बढ्दै गएको छ गाउँ गाउँमा हैन, गाउँमा सहर सबैतिर। यसरी भन्न सकिन्छ। गाउँलाई नगर हैन, नगर, नगरलाई यसो यस्तो भन्दा डाइरेक्ट यसरी लेख्ने है त, गाउँपालिकालाई नगरपालिका, नगरपालिकालाई उपमहानगर पालिका, र उपमहानगरपालिकालाई के भयो, उपमहानगरपालिकालाई महानगरपालिका बनाउने होडबाजी बढ्दै गएको, यो पनि बढिरहेको छ हैन। गाउँका मान्छेहरूलाई नगरपालिकामा बस्न मन छ, नगरपालिका बस्न मन छ, नगरकालाई चाहिँ हामीलाई उपमहानगरपालिका चाहियो, उपमहानगरपालिका बनाउनुपर्छ भन्छन् हैन। उपमहानगरले के भन्छ, महानगर बनाउनुपर्छ भन्छन्। हो, यस्तो हो। सहरीकरणको अवसर भन्नेको त्यसबाट प्राप्त उपलब्धि, एहे होइन, यो फरक कुरा हो नि त। सहरीकरणबाट चाहिँ के कस्ता अवसर प्राप्त हुन्छन् भन्नु, सहरीकरणबाट प्राप्त हुने अवसर भन्नु र सहरीकरणको अवसर भन्नु चाहिँ फरक कुरा है। जस्तो अहिले हरेक नगरपालिकामा चाहिँ नगरहरूमा चाहिँ टोल सुधार समितिहरू छ होइन, टोल सुधार समिति बनाउनु, अनि त्यसै गरेर नगर अस्पतालहरू बनाउनु होइन, नगर अस्पतालहरू बन्ने लहरहरू चलिरहेको छ, सुविधाहरूको विस्तार गर्ने काम भइरहेको छ। हो, केले चाहिँ सहरीकरणको अवसर दिन्छ भनेको क्या, त्यसो चाहिँ हो। लोकराज नाथ सर, तपाईँले भएको उसलाई त्यो तपाईँ आफ्नो सोचाइलाई परिवर्तन गर्नु पर्यो है। सहरीकरणको प्रवृत्ति भनेको चाहिँ नि ट्रेन्ड भनेको क्या, कसरी बढ्दैछ त भनेको। नेपालमा सहरीकरणको प्रवृत्ति भनेको चाहिँ अब के हो त भन्नुहुन्छ भने नि, दिनदिनै सहर बन्दैछ। पहिले पहिले थोरै सहर थिए, अहिले धेरै सहरहरू बन्दैछन् होइन। पहिले पहिले गाउँपालिकाहरू मात्रै हुन्थ्यो, गाउँ पञ्चायत हुन्थ्यो, अहिले चाहिँ के अरे गाउँ विकास समिति, गाउँ पञ्चायत, गाउँ विकास समिति, गाउँ पालिका हुँदै हुँदै अहिले नगरपालिका, उपमहानगरपालिका यो बनाउँदै लगिएको छ। यसलाई चाहिँ अब यहाँ यसलाई दुई किसिमले बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् है, मैले तपाईँले भन्नुभएको ट्रेन्ड भन्ने, ट्रेन्डलाई प्रवृत्ति भन्छ होइन। प्रवृत्तिको कुरा गर्दा यो होडबाजी बढ्दै गएको छ, यसले सहरीकरणको अवसर दियो। अर्को कुरा चाहिँ हाम्रो चाहिँ सहरीकरणको प्रवृत्ति कस्तो छ त भन्दा गाउँलाई नगर अर्थात् नगरलाई चाहिँ उपमहानगर, उपमहानगरलाई महानगर बनाउने प्रवृत्ति छ, एउटा यस्तो हो। अनि यातायातको कुरा सुन्नुहोस्, यातायात जहाँ जहाँ विस्तार भएको छ, यातायात विस्तार भएका ठाउँहरूमा चाहिँ त्यो यातायात सँगसँगै सहर निर्माण गर्दै जाने, बस्ती चाहिँ बढ्दै बढ्दै जाने प्रवृत्ति छ। गाउँबाट के अरे सदरमुकामहरूमा चाहिँ, हरेक जिल्लाका सदरमुकामहरूमा चाहिँ मानिसहरूको बस्ती चाहिँ बढ्दै जाने अर्थात् त्यो सहरीकरण गर्दै जाने प्रवृत्ति छ होइन। तराईका क्षेत्रहरूलाई चाहिँ बढी सहरीकरण गर्ने प्रवृत्ति छ। हो, त्यसो भनेको है। के छ, पूजा नेउपानेले भन्दै हुनुहुन्छ, कस्तो मजाले बुझाउनु भयो सर, मैले आजसम्म बुझेको थिएन यो कुरा, अब बुझ्नुभयो। ल धन्यवाद है, तपाईँले बुझ्नुभयो, तपाईँले बुझ्नुमा, बुझाउन सक्नुमा म त धन्यवादको पात्र, बुझ्नु भएकोमा तपाईँ धन्यवादको पात्र। अनि अब नेपालको सहरीकरणको प्रवृत्तिलाई चाहिँ कसरी पनि भन्न सक्नुहुन्छ भने नि, यस्तो पनि हो, फेरि सबै राम्रो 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 कुरा मात्रै होइन, सुन्नुभयो, यस्तो पनि हो। सहरीकरणको नाममा सहरमा बस्ने मोहमा मानिसहरूमा चाहिँ अव्यवस्थित रूपमा जथाभावी होइन, बिना योजना घरहरू मात्रै थप्दै जाने हो, त्यो खालको प्रवृत्ति पनि बढेको छ। त्यो प्रवृत्तिमा तपाईँको सकारात्मक नकारात्मक दुवै कुरा छ। अनि अर्को कुरा, सेवा सुविधाहरू भएका नजिकका ठाउँहरूमा, बजार क्षेत्रहरूमा चाहिँ खोला नदी किनारहरूमा होइन, ऐलानी जग्गाहरूमा पनि घरहरू निर्माण गरेर बस्ती विस्तार गर्दै गर्ने अथवा सहर बनाउँदै जाने प्रवृत्ति बढेको छ। हो, प्रवृत्ति भनेको त्यस्तो है, कस्तो हुँदैछ भन्ने कुरा। ओके, ल यो कुरालाई छोडौँ, अब हामी जान्छौँ चुनौतीमा। ल तपाईँले सम्झाउनु भएको लागि पनि धेरै धेरै धन्यवाद है। सहरीकरणको चुनौती के छ? सहर त बनाउने नै हौ, अहिले अलिकति कुरा आइगयो त, सुन्नुभयो? सहरीकरणको चुनौती अहिले भर्खर भयो नि, सहरीकरण गर्ने नाउँमा बजारका छेउका खोला खाल्सीहरू, होइन, त्यहाँका खाली जग्गाहरू जोगाउनलाई चुनौती छ। अब जोगाउन गाह्रो छ, हम्मे हम्मे छ। पहिलेदेखिको ठुला ठुला विशाल विशाल महल बनाइसके, अब त्यहाँनिर रोड फराकिलो बनाउन चुनौती छ, फोहोर मैला व्यवस्थापन गर्नु चुनौती छ, होइन, त्यहाँ चाहिँ ढल निकासको व्यवस्थापन गर्नु चुनौती छ। त्यही कुरा भनेको चुनौती भनेको। ल ओके, आज मेरोमा त लाइनले धोका दिएको त्यही छ, तपाईँकोमा कस्तो छ है? तपाईँहरूकोमा कस्तो छ? अवसर भनेको केले गर्दा त्यो कुरा गर्न सकिन्छ, अब चुनौती भनेको के चाहिँ गाह्रो भएको छ, समस्या के छ भनेको नि, का चुनौती। ल सहरीकरण गर्नु, व्यवस्थित सहरीकरण गर्नु चाहिँ चुनौती हो। व्यवस्थित सहरीकरण गर्नु है। व्यवस्थित सहरीकरण गर्नु भन्ने बित्तिकै उचित ढल, बाटो, बिजुली आदि आदिको सुविधा चाहिँ राम्रोसँग पाउनु भनेको। अनि त्यस्तै गरेर वातावरण सन्तुलन कायम राख्नु चुनौती छ। वातावरण सन्तुलन कायम राख्नु अर्को चुनौतीको विषय हो। अर्को चुनौतीको विषय चाहिँ के हो भन्न सक्नुहुन्छ भन्दाखेरि भू उपयोग नीति बनाएर त्यसलाई प्रयोगमा ल्याउनु। भू उपयोग नीति बनाई कार्यान्वयन गर्नु अर्को चुनौतीको विषय हो। त्यस्तै गरेर अर्को चुनौतीको विषय चाहिँ के हुन सक्छ, के छ त भन्दाखेरि अहिले बनिसकेका सहरहरूलाई चाहिँ व्यवस्थित बनाउनु, निर्माण भइसकेका अव्यवस्थित सहरलाई व्यवस्थित गर्नु अर्को चुनौतीको विषय हो। अर्को चुनौतीको विषय सहर आसपासका भनौँ, सहर आसपासका खोला या नदी, जङ्गल, खाली जग्गालाई खाली जग्गा जस्ता सार्वजनिक क्षेत्रलाई जोगाइराख्नु अथवा अतिक्रमण हुनबाट रोक्नु, अतिक्रमण हुनबाट रोक्नु। बुझ्नुभयो नि अब यति भयो होइन? ओके हो, यस्ता यस्ता कुराहरू चाहिँ नेपालको सरकार, नेपालको लागि चुनौती छ। त्यस्तै गरेर अब विपद मैत्री सहर निर्माण गर्नु होइन, विपद मैत्री, विपद मैत्री सहर निर्माण गर्नु यो पनि अर्को चुनौतीको विषय हो। हो, फराकिलो र फराकिलो सडक निर्माण गर्नु हो त। यसलाई हामी यसो भन्न सक्छौँ, यो कुरा चाहिँ एउटै हो यहाँनिर। फराकिलो सडक, व्यवस्थित ढल, सुरक्षित खानेपानी लगायतका सुविधा सुनिश्चित गर्नु हो। यस्ता यस्ता कुरा हुन् है। ल, हरित सहर बनाउनु, अपराध मुक्त सहर बनाउनु होइन, यो चुनौतीको कुरा हो। अनि त्यस्तै गरेर यो सहर बनाउनको लागि चाहिँ विभिन्न मन्त्रालय, विभाग तथा स्थानीय तह बीचमा समन्वय कायम गर्नु पनि एकदमै गाह्रो छ। सम्बन्धित मन्त्रालय, विभाग तथा स्थानीय तहबीच समन्वय कायम गर्नु अर्को चुनौतीको विषय हो। अस्ति काठमाडौँतिर, काठमाडौँमै एरियामै हुने साथीहरू त यो भोग्नु पनि भयो, देख्नु पनि भयो होइन, हामीले चाहिँ सुन्यौँ मात्रै। बालेनले एक खालको सडक विस्तारको नीति होइन, सडक पेटी विस्तारको नीति बनाए, उतापट्टि फेरि सहरी विकास मन्त्रालयले अर्को खालको कुरा गर्छ होइन। त्यसरी यसले समस्या ल्याउन सक्छ। अघि विपद मैत्री सहर निर्माण गर्नु भन्ने शब्द मैले त्यहाँ राखेको थिएँ, त्यो भनेको चाहिँ विपदबाट सुरक्षित सहर बनाउनु भनेको है। विपद मैत्री सहर भनेको चाहिँ विपद जोखिमबाट सुरक्षित सहर बनाउने भनेको यसको अर्थ चाहिँ। ल, सुरक्षा प्रदान गर्नु पनि हो होइन, भ्रष्टाचार अन्त्य गर्नु पनि हो, आपराधिक घटना वा त्रास मुक्त सुरक्षित सहर विकास गर्नु, यो पनि अर्को चुनौतीको विषय हो। ल, अब यहाँभन्दा अगाडि कुरा गरिन, तपाईँले बुझ्नुभयो सहरीकरणको चुनौती के के रहेछ भन्ने कुरा गर्न सक्नुहुन्छ। अब जे जे गर्न सकिएको छैन नि, जे जे गर्न सकिएको छैन त्यही त्यही कुरा गर्नु भनेको नि। जस्तो अब यहाँ सिम्पल कुरा, बिजुली तथा टेलिफोनका तारहरूलाई जमिनभित्र राख्ने व्यवस्था मिलाउनु, त्यो पनि चुनौतीको विषय हो। थुप्रै छन् चुनौती त। सहर त यहाँ दुईटा कुरा बुझ्नु पर्यो। बढी जसो चाहिँ कुरा चाहिँ बनिसकेको सहरलाई कसरी व्यवस्थित बनाउने भनेको होइन, अनि अर्को चाहिँ बन्दै गरेको अब बन्नेवाला सहरलाई कसरी सुरक्षित बनाउनु भनेको हो। तपाईँले भन्नुभएको कुराले ठुला कल कारखानालाई व्यवस्थित गरी वातावरण प्रदूषणबाट मुक्त राख्नु हो, त्यो पनि कुरा हो। अघि नै भू उपयोग नीतिको कुरा गरेको, सुरुमा हामीले भू उपयोग नीति बनायौँ होला होइन। भू उपयोग नीति चाहिँ कार्यान्वयन गर्नु, भू उपयोग नीतिको निर्माण गरेर कार्यान्वयन गर्नु भन्ने कुरा लेख्यौँ कि लेखेनौँ? त्यो लेखे जस्तो लाग्छ मलाई अघि। हरित सडक, हरित सहर निर्माण गर्नुपर्ने चुनौती हो। बिजुली, इन्टरनेट, टेलिफोन लगायतका तारहरूलाई भूमिगत गर्नु। दिगो विकासको यो थपिदिनुहोस् एउटा सिद्धान्त अनुरूप विकास कार्य सञ्चालन गर्नु, अर्थात् सहर निर्माण गर्नु भनी भन्न सक्नुहुन्छ। ल, यो सकियो। अब हामीबाट भोलिबाट हामी थाल्छौँ 21/7 है।